नमस्कार, राष्ट्रवाणी टिभीमा यहाँलाई हार्दिक स्वागत छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको छ। सौर्य एयरलाइन्सको सौर्य एयरको 9NME जहाज दुर्घटना हुँदा विमानमा सवार 18 जनाको मृत्यु भएको छ। उक्त जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा खसेको थियो। विमानमा सवार 18 जनाको शव सङ्कलन गरिएको विमानस्थल प्रहरीले जनाएको छ। शव महाराजगञ्ज अवस्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा पठाइएको छ। यस्तै जहाजमा रहेका क्याप्टेन मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा उपचार भइरहेको छ। मर्मतका लागि कर्मचारी र प्राविधिक लिएर पोखरा जाँदै गरेको उक्त विमान दुर्घटनामा परेको हो।